त थप्पड हान्छौँ, ड्याममै पारेर हान्छौँ, सिद्धो। काम नगर्ने मान्छेलाई त हामी हान्छौँ, 100% हान्छौँ, छोड्दै छोड्दैनौँ। छैन, हामी त युवाहरू हो, उहाँहरूले भने यिनीहरूको त भर छैन है, भर्खरको केटाहरू हो, जोसिलो छ, हो जोस तर राम्रो ठाउँमा छ। नराम्रो मान्छेलाई हामीले सम्मान गरेर ढोक्नु पनि जानेछौँ र राम्रो मान्छे होइन, राम्रो मान्छे चाहिँ आफूले बोलेको आफै झुके। राम्रो मान्छेलाई सम्मान गर्न जानेछौँ, नराम्रो मान्छेलाई यत्रो खकारेर ठ्याक्क पारेर थुकिन जानेछौँ हामी, छोड्नु हुँदैन। सिकोस् न, डराओस् क्या, म त त्यही भन्छु। कर्मचारीहरू डराउनै पर्छ। नेपालको कर्मचारीहरू भुँडी पल्टाएर तपाईँको बस्नु बाहेक केही पनि जाने छैनन्, जहाँ त्यही दुःख पाउँछौँ हामी। जुनै पनि कार्यालयमा गएर बोल्नु पनि तपाईँको के हो, पैसा लाग्ने हो कि के हो है, उहाँहरूको यति महँगो छ। नमस्ते हजुर गर्दाखेरि नि चुप लाएर बस्छ, हेरेर बस्छ, आफ्नै काम हजुर भनेर भन्छौँ, यतापट्टि सर एकचोटि हेर्नु चुप लाएर बस्छ। दुई तिनचोटि बोलाउँदाखेरि पनि सुन्दैन हौ, कस्तो खालको हुन्छ हाम्रो कर्मचारीहरू। अनि लास्टमा गएर त तपाईँको कुरा भोलि आउनु क्या, तपाईँ भोलि आउनु भनेर भनिदिन्छ, फेरि भोलि। अनि यो जहिले भोलि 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 गर्दाखेरि कतिजना मान्छे त मरि पनि सक्छ।